पटक पटक ग्रे लिस्टबाट, भर्खरै पनि ग्रे लिस्टमा पऱ्यौँ।
पर्यौँ।
अघि अब यो अर्को चाहिँ नि के छ भने भर्खरै केही दिन अगाडि मात्रै ट्रान्सपरेन्सी इन्टरनेसनलको यो भ्रष्टाचार सूचाङ्कमा सूचकले चाहिँ के बतायो भने हामी पूर्वभन्दा एक श्रेणी बढ्यौँ भ्रष्टाचार गर्ने देशहरूमा।
प्रतिवेदनले
अर्को त्यो दुःखद पक्ष छ भने हेर्नुहोस्, मैले आजै मात्रै पनि सुन्ने समयमा भनेर आयो, यो भ्रष्टाचारको महामारी, ऋणको भारी, आर्थिक अनियमितता र आर्थिक अराजकताको बिगबिगीबाट हामीले उन्मुक्ति पाउनको निम्ति अहिले सरकारले, राज्यले अन्तर्राष्ट्रिय साख र विश्वसनीयता सिर्जना गर्न पनि र नेपाली जनतामा आशा र भरोसा होइन अब गर्छन् है यिनीहरू भन्ने आशा र भरोसा र जो नेगेटिभनेस नकारात्मक धारणा विकसित हुन्छ त्यसलाई सकारात्मक रूपमा परिणत गर्नको निम्ति सरकारले गरोस् न एक दुईवटा दुई तिनवटा काम। मैले यो धेरैचोटि बोलेको छु, एउटा त 500 र 1000को नोट ब्यान गर्दैछु।
यो।